नमस्ते, म खेमाले मगर। आज पनि तपाईहरूको सामुने मैले नयाँ कथा लिएर आएको छु। कथाको शीर्षक रहेको छ नयाँ गोरु, के मोबाइल टिभी 2Mबाट। आउनुहोस् आजको कथा सुरु गरौँ। एउटा गाउँमा एकजना किसान बस्दथ्यो। उसको एक हल गोरु पनि थियो र एउटा गोरु चाहिँ मोटो थियो र त्यो गोरु दह्रो पनि थियो र अर्को गोरु चाहिँ अल्छी थियो। त्यो गोरु चाहिँ एकैछिन हिँड्थ्यो, त्यो चाहिँ बस्दथ्यो, सुत्दथ्यो। किसानलाई त्यो गोरु जोत्नको लागि एकदमै गाह्रो हुँदथ्यो। त्यो निर्धो गोरु चाहिँ जोत्ने बेलामा थ्याच्च थ्याच्च बस्दथ्यो। त्यो गोरु एकदमै अल्छी थियो। त्यो एकैछिन हिँड्थ्यो र थ्याच्च थ्याच्च बसिहाल्थ्यो। गोरुले काम नगरेको देख्दा किसान निकै चिन्ता गर्दथ्यो, किनकि उसको जोत्नुपर्ने धेरै थियो। एउटा गोरु अल्छी गरेको कारणले किसानले धेरै चिन्ता गर्दथ्यो, किनकि उसले बारी जोतेर सक्नु पर्दथ्यो। र किसानले त्यो गोरुले काम नगरेको देखेर किसान वाक्क भएर खेतको आलीमा गएर बस्दछ र किसानले बारीको डिलमा बसेर पानी क्वाल क्वाल पियो। र किसानले त्यसै बेला एउटा बटुवा आइरहेको देख्यो। त्यो बटुवा किसान भएकै ठाउँतिर आइरहेको थियो। मेरो गोरुको बारेमा यो बटुवालाई भन्छु र यो बटुवाले मलाई कुनै न कुनै उपाय सिकाइदिन्छ भनेर त्यो किसानले मनमा सोच्दछ। र बटुवाले भन्दछ, ए दाई, के भयो भनेर त्यो बटुवाले भन्दछ। र किसानले भन्दछ, हेर्नुहोस् न, मेरो एउटा गोरुले साह्रै दुःख दिन्छ भनेर त्यो किसानले भन्दछ। हेर्नुहोस् न, मेरो एउटा गोरु जोत्ने बेलामा बसेको बसेकै गर्छ, के गर्ने त भनेर त्यो किसानले भन्दछ। त्यसो भए तपाईँले यसो गर्नुहोस्, त्यो पर जङ्गलमा गएर कमरा लिएर।
बा भनेर किसानको पत्नीले किसानलाई बोलाउँदछ र किसानले भन्दछ, किन बोलाउँछौ हौ भुन्टेकी आमा भनेर भन्दछ र किसानलाई भन्दछ, एक हैन त भनेर भन्दछ। किसानले भन्दछ, एक देऊ देऊ, बाकसमा राखेको छ, देऊ देऊ भनेर किसानले भन्दछ। र किसानकी पत्नी गएर बाकसबाट 1000 रुपैयाँ ल्याएर बटुवालाई दिँदछ। अनि किसानकी पत्नी एउटा सेतो गोरु देखेर उनी खुसी हुन्छिन्। ए भुन्टेको बा, नयाँ गोरु कस्तो रहेछ त, बस्छ कि बस्दैन रहेछ त भनेर किसानको पत्नीले किसानलाई सोध्दछ। नयाँ गोरु किनेको हैन अल्छी, कमेरो मात्रै दलेको भनेर किसानले भन्दछ। किसानकी पत्नी अचम्म भइन्।
हेत्तेरी, किसानले भन्यो, के भयो भनेर किसानले सोध्यो। किसानकी पत्नीले भनिन्, बटुवाले त 1000 रुपैयाँ लिएर गयो नि त भनेर किसानलाई भन्दछ। हेत्तेरी, किसानले भन्यो, के भयो भनेर किसानले सोध्यो। किसानकी पत्नीले भनिन्, बटुवाले त 1000 रुपैयाँ लिएर गयो नि त भनेर किसानलाई भन्दछ। किसानले भन्यो, अनि किन 1000 रुपैयाँ दिए कि त भनेर किसानले सोध्यो। मैले तपाईलाई सोधे, बटुवालाई 1000 रुपैयाँ दिने हो भनेर मैले तपाईलाई सोधे, तपाईले पनि बाकसमा छ निकालेर देऊ भन्नुभयो, मैले त निकालेर दिए भनेर किसानलाई भन्दछ। तपाईले पनि देऊ देऊ भन्नुभयो, मैले अनि के गर्ने त भनेर किसानको पत्नीले भन्यो। मैले त पानी दिस् कि भनेर सोचेको, तर तैँले त 1000 पो दिइपठाइस् भनेर किसानले भन्दछ। बटुवालाई पनि मैले घरमा गएर पानी मागेर खानुस् है भनेको, तर बटुवाले त यहाँ त ढाँटेर पो गएछ त भनेर त्यहाँ किसानले भन्यो। बटुवाले छलेको देखेर उनीहरूलाई रातभरि निन्द्रै लागेन। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँ सम्पूर्णलाई धन्यवाद। हाम्रो केके मोबाइल टिभी 2M लाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला त। र मेरो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला त। र आउने दिनहरूमा म तपाईहरूको सामुन्नेमा यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु र तपाईहरूले पहिलो भिडियो तपाईले प्राप्त गर्न सक्नुहुनेछ है त। म खेमाले मगर पनि बिदा हुन्छु। हस्त नमस्कार।